सुसमाचारको पुस्तक यूहन्नाबाट मैले वचन लिएर आएको छु। एकदम चिरपरिचित पद खण्ड, एकदम चिरपरिचित सबैलाई थाहा भएको खण्ड हो यूहन्ना 3:16 पद। यूहन्ना 3:16 पदबाट म तपाईहरुको बीचमा वचन प्रचार गर्न जाँदैछु र यो पद चाहिँ धेरै नानीहरूलाई पनि कण्ठस्थ छ, कतिलाई अङ्ग्रेजीमा अझै कण्ठस्थ पनि छ यो है। र यो 3 अध्यायको 16 पदलाई हामी आजको वचनलाई हेर्न जाँदैछौँ। यो पुस्तक येशूको चेला है, 12 जना चेलामध्ये येशूको चेला यूहन्नाले लेखेका हुन् र यो 16 पद है, यो 16 पद यसरी बग्दै आएको छ कि येशूले धर्मगुरु, यहुदीहरूका धर्मगुरु निकोदेमसलाई नयाँ जन्मको विषयमा शिक्षा दिँदै गर्नुहुँदा यो पद चाहिँ यसरी बग्दै आएको हामी पाउँदछौँ र निकोदेमसलाई विश्वास गर्न बताउनु भएको छ। र त्यहाँ चाहिँ विशेष गरिकन सन्दर्भ हेर्छौँ भने नयाँ जन्मको विषयमा कसरी हुन्छ र कसले दिनुहुन्छ भन्ने कुरा बताउँदै येशूले निकोदेमसलाई शिक्षा दिँदै हुनुहुन्छ र उहाँमा विश्वास गर्न येशूले आह्वान गर्नुभएको यो घटना, यो यसको सन्दर्भलाई हामी यसरी बुझ्दछौँ। र त्यहाँ त्यो विश्वास गर्नलाई, अर्थात् विश्वास गर्नलाई परमेश्वरको प्रेमलाई गहिरो प्रकारले येशूले बताउँदै हुनुहुन्छ र त्यो कुरा चाहिँ प्रेरित यूहन्नाले यो पुस्तकमा उल्लेख गरेको हामी पाउँदछौँ र यो घटना यसरी बग्दै आएको छ। र म तपाईँहरूको बीचमा यो खण्डलाई म पाठ गर्नेछु र यो 16 पदलाई मात्र पाठ गर्दिनँ, 1 पददेखि लिएर नै 18 पदसम्म म पाठ गर्नेछु ताकि तपाईँहरूलाई अझै सजिलो होस्। फरिसीहरूमध्ये निकोदेमस नाउँ भएका एकजना मानिस थिए। तिनी यहुदीहरूका महासभाका एक सदस्य थिए। यिनी राति येशू कहाँ आए र उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैन। येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। निकोदेमसले उसलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के त्यो आफ्नी आमाको कोखबाट दोस्रो चोटि पसेर जन्मन सक्छ? अब येशूको प्रतिक्रिया, येशूले के भन्दै हुनुहुन्छ? येशूले जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्मनुपर्छ भन्दा अचम्म नमान। बतास जता चाहन्छ उतै बहन्छ, तिमी बतासको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। निकोदेमसले उहाँलाई सोधे, यो कसरी हुन सक्दछ? येशूले तिनलाई जवाब दिनुभयो, तिमी इजरायलको गुरु हौ र पनि यो कुरा बुझ्दैनौ। 11 पद, साँच्चै म तिमीलाई भन्दछु, हामी जे जान्दछौँ त्यो भन्दछौँ र हामीले जे देखेका छौँ त्यसको गवाही दिन्छौँ, तर तिमीहरू हाम्रो गवाही स्वीकार गर्दैनौ। मैले तिमीहरूलाई पृथ्वीका कुरा भने र पनि तिमीहरू विश्वास गर्दैनौ त तिमीहरूलाई स्वर्गको कुरा बतायो भने कसरी विश्वास गर्न सक्दछौ? स्वर्गबाट ओर्लिआउने मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लेको छैन। जसरी मोशाले उजाड स्थानमा सर्पलाई उचाले, त्यसरी नै मानिसको पुत्र उचालिनुपर्छ र जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। 16 पद, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरका एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। यो परमेश्वरको वचन। तपाईहरूलाई यो कथा, यो घटना एकदम चिरपरिचित हुनुहुन्छ, पुरानो करारको कथा। 99 वर्षको उमेरमा परमेश्वरले अब्राहमको श्रीमती साराको कोखमा, अर्थात् अब्राहम 99 वर्षको थियो, साराको कोखमा परमेश्वरले चाहिँ त्यो इसहाक दिनुहुन्छ र 100 वर्षको पुग्दाखेरि चाहिँ साराबाट चाहिँ इसहाकको जन्म हुन्छ। उनीहरूको सन्तान थिएन, मतलब कि साराको तर्फबाट सन्तान थिएन, अर्कोपट्टि हागारतर्फबाट सन्तान थियो, तर साराको तर्फबाट कुनै सन्तान थिएन। अनि यो बुढेसकाल हैन, 100 वर्षको उमेरमा परमेश्वरले अब्राहमलाई इसहाक दिनुभयो। अनि परमेश्वरले इसहाक दिनुभएपछि फेरि परमेश्वरले अब्राहमको जाँच गर्नलाई उहाँले अब्राहमलाई भन्नुभयो, तिम्रो एकमात्र छोरा इसहाकलाई मोरियाको देशमा त्यो डाँडामा लगेर मेरो निम्ति होम बलि गर। अनि परमेश्वरले अब्राहमलाई त्यसो भन्नुहुँदा अब्राहमले आफ्नो छोरालाई होम बलिको निम्ति मोरियाको देश त्यो डाँडामा लगेर होम बलि गर्नलाई लैजाँदछ। लैजाने क्रममा तपाईँले त्यो घटना हेर्नुहुन्छ भने उत्पत्ति 22 अध्यायमा तपाईँले पढ्नु भएको छ भने त्यहाँ तपाईँले यी सबै पाउनुहुन्छ। र अब्राहमले काठी कसेर सबै कुराहरू चाहिँ गधामा लादेर चाहिँ दाउराहरू, होम बलिका दाउराहरू लगेर जाँदै गर्छ। अनि त्यो जाँदै गर्ने क्रममा छोरा इसहाकले आफ्नो बुबा अब्राहमलाई सोध्दछ, बुबा होम बलिका सबै कुराहरू त छन्, तर होम बलिको निम्ति बलिदानको थुमा खोइ त? अनि अब्राहमले भन्दछ, परमप्रभुले जुटाउनुहुन्छ। जब त्यहाँ पुग्दछ त्यो डाँडामा, त्यो ठाउँमा अब्राहमले वेदी बनाउँछ र त्यो काठहरू राखिकन, दाउरा राखिकन आफ्नो छोरालाई चाहिँ त्यो वेदीमा राखिकन बलिदान गर्न तयार हुन्छ। र त्यो बलिदान गर्न चाहिँ अब्राहमले धारिलो चक्कु आफ्नो छोरामाथि प्रहार गर्न सुरु गर्छ। त्यसैमा स्वर्गदूतबाट एउटा आवाज आउँछ, अब्राहम, अब्राहम, तैँले आफ्नो हात जुन चक्कु आफ्नो छोरामाथि प्रहार नगर। अनि त्यतिखेरमा परमेश्वरले अब्राहमको निम्ति अल्झिरहेको त्यो छेउमा अल्झिरहेको भेडाको पाठो जुटाउनुहुन्छ। त्यो कथाले एउटा चित्रण बताइरहेको थियो। आजभन्दा 2000 वर्ष अगाडि चाहिँ परमेश्वरले आफ्नो एकलौटी पुत्रलाई बलिदान गर्नुहुनेछ भन्ने कुराको एउटा चित्रण बताउँदै हुनुहुन्थ्यो। र कतिले यसरी भन्दछन्, कुनै यस बाइबलविदले यसरी भनेको नि पाउँदछ, त्यो बेलामा परमेश्वरले अब्राहमलाई आफ्नो पुत्र इसहाकलाई मार्नदेखि रोक्नुभयो, तर 2000 वर्ष अगाडि परमेश्वरले आफ्नै एक्लो पुत्रलाई बाँकी राख्नु भएन, तर आफ्नै पुत्रलाई उहाँले चाहिँ प्रहार गर्नुभयो, जो चाहिँ तपाईँ र मेरो निम्ति येशू ख्रीष्ट कालवारी क्रुसमा मर्नुभयो। परमेश्वरले आफ्नो प्रेम आफ्नो पुत्रमा यसरी देखाउनु भयो कि उहाँले आफ्नै पुत्रलाई चाहिँ बाँकी राख्नु भएन, एकलौटी पुत्रलाई बाँकी राख्नु भएन। अब्राहमको पुत्र इसहाकलाई बाँकी राख्नुभयो, तर आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन। तपाईँ र म जस्तो अधर्मी पापीको निम्ति उहाँले आफ्नो पुत्रलाई कालवारी क्रुसमा उहाँले बलिदान गर्नुभयो। यो चाहिँ सुसमाचारको गहन सत्यतालाई हामी यहाँ पाउँदछौँ। प्रिय, हामी अनुग्रहले बचाएका हामी पापी मानिसहरू परमेश्वरको यो प्रेमलाई पटक पटक हामी सुनिरहन्छौँ, विभिन्न तौरबाट विभिन्न एङ्गलबाट पटक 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 सुन्दै आइरहन्छौँ। तर उहाँले गर्नुभएको त्यो प्रेमलाई हामी अनुग्रहले बचाएका पापी मानिसहरूले उहाँको प्रेमलाई धमिलो तरिकाले हेरिरहेका हुन्छौँ, धमिलो तरिकाले हामी बुझिरहेका हुन्छौँ र कतिपटक उहाँको प्रेमलाई बिर्सिरहेका हुन्छौँ। र कतिजनालाई चाहिँ यो सुसमाचारको गहन सत्यतालाई सुनाउँदा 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 पटक पटक सुनाउँदा पनि त्यो सुसमाचारलाई तिरस्कार गरेर अपश्चातापी हृदय लिएर हिँडिरहेका हुन्छन्। प्रभुको सुसमाचारमा विश्वास गर्नुको साटो सुसमाचारलाई इन्कार गरेर कुदिरहेका हुन्छन्। पश्चाताप गरी येशूमा विश्वास गर्नुको साटो सुसमाचारलाई इन्कार गरेर जिउँदछन्। तर प्रिय, आजको वचन, आजको सन्देशबाट फेरि हामी हेर्नेछौँ कि हामी यद्यपि साँचो विश्वासीहरू जसले हामीले येशूमा विश्वास गरेका छौँ कि हाम्रो त्यो धमिलो र मन्द परमेश्वरप्रतिको प्रेमलाई आजको यो वचनबाट अझै हेर्नेछौँ, ताकि हाम्रो त्यो धमिलिएको त्यो हाम्रो परमेश्वरप्रतिको प्रेम, हाम्रो मन्द प्रेम उजागर भएको होस् र परमेश्वरप्रतिको हाम्रो प्रेम अझै वृद्धि भएको होस् र सुसमाचारको यो गहन सत्यतालाई पटक पटक प्रचार गर्दा इन्कार गर्ने, विश्वास नगरिकन इन्कार गर्नेहरू पश्चाताप र विश्वास गर्न सकुन्, अर्थात् पश्चाताप र विश्वासको बाटोमा आउन सकुन् भनी आजको वचनलाई हामी हेर्न जाँदैछौँ। र आजको वचनको हाम्रो मुख्य यही विषय छ कि परमेश्वरले हामीलाई प्रेम गर्नुभयो भनी जानौँ। परमेश्वरले हामीलाई प्रेम गर्नुभयो भनी जानौँ। र उहाँले कसरी प्रेम गर्नुभयो भन्ने पहिलो बुँदामा हेर्नेछौँ भने दोस्रो बुँदामा किन प्रेम गर्नुभयो भनेर दुईवटा प्रश्नको उत्तर हामीले आजको वचनबाट हेर्न जाँदैछौँ। परमेश्वरले हामीलाई प्रेम गर्नुभयो भन्ने कुरा हामीले आजको वचनबाट जानौँ र उहाँले कसरी प्रेम गर्नुभयो भन्ने पहिलो प्रश्नलाई हामी चिर्दैछौँ र दोस्रो प्रश्नलाई किन उहाँले प्रेम गर्नुभयो भन्ने कुरालाई हामी चिर्दैछौँ। र पहिलो प्रश्न किन उहाँले कसरी प्रेम गर्नुभयो भन्ने कुरा पहिलो हामी यो प्रश्नको हल अथवा यो प्रश्नको उत्तर हामी लिन जाँदैछौँ कि उहाँले एकमात्र पुत्र दिएर प्रेम गर्नुभयो। परमेश्वरले हामीलाई कसरी प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिएर प्रेम गर्नुभयो। 16 पदमा तपाईँले यो पाउनुहुन्छ। 16 पदमा, तर त्यो अगाडि एक पददेखि यो बग्दै आएको छ, तर 15 पदलाई म पढ्नेछु। र जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। यहाँ येशूले भन्दै हुनुहुन्छ, जो चाहिँ प्रेरित यूहन्नाले यो घटनालाई अर्थात् यो वाक्यांशलाई येशूले बोल्नुभएको कुरालाई चाहिँ हुबहु उतारेछ, किनभने येशूको चेला थियो, के भन्छ यूहन्नाले सुनिरहेको थियो अनि यूहन्नाले यो कुरा उल्लेख गरेको छ जो चाहिँ येशूले बोल्नुभएको कुरा। अनि उहाँले भन्दै हुनुहुन्छ उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। 16 पद, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। सुन्दै हुनुहुन्छ कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। किन अनन्त जीवन पाउनलाई यहाँ यो कुरा बताउँदैछ कि परमेश्वरले यस्तो प्रेम गर्नुभयो। अनि कसलाई प्रेम गर्नुभयो? तपाईँले यहाँ देख्नुहुन्छ संसारलाई प्रेम गर्नुभयो। संसारलाई भन्ने तपाईँ शब्द पाउनुहुन्छ। अनि यो भनिरहँदा चाहिँ यो प्रसङ्ग चाहिँ निकोदेमससँग चाहिँ वार्तालाप हुँदैछ, निकोदेमससँग कुरा हुँदैछ त्यो बेलामा। अनि येशूले भन्नुभयो कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। मतलब चाहिँ उहाँले यो भन्दै हुनुहुन्थ्यो कि केवल यहुदीलाई मात्र होइन, किनभने येशू के भने निकोदेमस चाहिँ यहुदी थियो र केवल यहुदीलाई मात्र होइन, केवल यहुदीलाई मात्र होइन, तर अन्य जातिलाई पनि उहाँले प्रेम गर्नुहुन्छ। यहुदीलाई मात्र होइन, अन्य जाति सामरीलाई पनि प्रेम गर्नुहुन्छ। यो कुरा बताउँदा 3 अध्यायमा तपाईँले देख्नुहुन्छ भने यो कुरा बताइरहँदा चाहिँ 4 अध्यायमा आउँदै बेलामा चाहिँ येशू चाहिँ सामरी स्त्रीसँग वार्तालाप गर्दै हुनुहुन्छ। त्यहाँ फेरि 4 अध्यायमा तपाईँ पाउनुहुन्छ सामरी स्त्रीसँगको उहाँको कुराकानी तपाईँले पाउनुहुन्छ र सामरी स्त्रीलाई चाहिँ जीवनको पानीको विषयमा बताउँदै हुनुहुन्छ। अनि परमेश्वरले केवल यहुदीलाई मात्र होइन, निकोदेमसलाई मात्र होइन, यहुदी जातिलाई मात्र होइन, अन्य जाति सामरीहरूलाई पनि उहाँले प्रेम गर्नुहुन्छ। अनि संसारले यही कुरा बताउँछ कि परमेश्वरले केवल एउटा जातिलाई मात्र होइन, यहुदी जातिलाई मात्र होइन, उहाँले अन्य जातिहरूलाई पनि प्रेम गर्नुहुन्छ। अर्को कुरा यसलाई चाहिँ अझै हाम्रो सन्दर्भमा यसलाई चाहिँ यसरी ल्याउने बेलामा परमेश्वरले केवल गुरुङलाई मात्र होइन, उहाँले मगरलाई पनि उहाँले प्रेम गर्नुहुन्छ। परमेश्वरले केवल थारूलाई मात्र होइन, उहाँले कामीलाई पनि प्रेम गर्नुहुन्छ। परमेश्वरले केवल राईलाई मात्र होइन, उहाँले छेत्रीलाई पनि प्रेम गर्नुहुन्छ। परमेश्वरले केवल बाहुनलाई मात्र होइन, उहाँले चाहिँ धिमाललाई पनि प्रेम गर्नुहुन्छ। परमेश्वरले केवल शेर्पालाई मात्र होइन, उहाँले पहाडी मुलुकमा भएका भोटेहरूलाई, पहाडी मुलुकमा भएका ती अरू जातिलाई पनि प्रेम गर्नुहुन्छ। परमेश्वरले केवल एउटा जातिलाई मात्र अरूलाई प्रेम गर्नुहुन्छ र त्यति मात्र होइन, परमेश्वरले केवल नेपालीलाई मात्र होइन, उहाँले इन्डियालाई पनि प्रेम गर्नुहुन्छ। परमेश्वरले केवल अमेरिकनलाई मात्र होइन, उहाँले पाकिस्तानलाई पनि प्रेम गर्नुहुन्छ, पाकिस्तानी मान्छेलाई पनि प्रेम गर्नुहुन्छ।
यो कुरालाई हामीले यो संसार भन्ने शब्दलाई बुझ्न सक्छौँ। र परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। अब कस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। कस्तो प्रेम गर्नुभयो यहाँ बताउँदैछ, एकमात्र पुत्र दिनुभयो। अनि यहाँ दिनुभयो भन्ने यो शब्द तपाईँले हेर्नुहुन्छ भने यो क्रियापद हो, यो क्रियापद हो जसमा हामी यो कुरा पाउँदछौँ कि यहाँ चाहिँ काममा प्रकट भएको छ, काममा, एक्सनमा प्रकट भएको कुरा हामी पाउँदछौँ। दिनुभयो भन्ने छ है, दिनुभयो, पुत्र दिनुभयो। यो दिनुभयो भन्ने शब्दले चाहिँ कामलाई देखाउँदैछ, गरेको कुरालाई, बोलेको कुरालाई मात्र होइन, गरेको कुरालाई यहाँ बताउँदैछ। अनि केवल मुखले मात्र होइन, काममा उहाँले देखाउनु भयो। अनि जहिले पनि यहाँ बुझ्नु पर्दछ, यहाँ चाहिँ परमेश्वरको प्रेम चाहिँ उहाँले कसरी देखाउनु भएको छ? काममा देखाउनु भएको छ। उहाँले मुखले बोलेर प्रकट गर्नु भएन, तर काममा प्रकट गर्नुभयो। त्यस कारणले हामीले के बुझ्नुपर्छ, प्रेम भावना होइन, प्रेम भावना होइन, प्रेम चाहिँ काम हो। बुझ्दै हुनुहुन्छ? प्रेम चाहिँ भावना होइन, प्रेम चाहिँ काम हो। प्रेम भावनाले होइन, कामले देखिनु पर्दछ। बुझ्दै हुनुहुन्छ? इमोसनले होइन, तर कामले देखिनु पर्दछ। उदाहरणको लागि मैले मेरो पत्नीलाई म त तिमीलाई त धेरै माया गर्छु भनेर मैले भन्छु, तर मैले उसलाई सघाउँदिनँ, दुःख पर्दा मैले मद्दत गर्दिनँ, अरू बेला मैले चाहिँ उसको काममा हेल्प गर्दिनँ, लुगा धोइदिनँ, उसलाई सहायता पुर्याउँदैन भने के बुझ्छिन् उनले? कि वास्तवमा मैले प्रेम गर्छु भन्ने बुझ्छन्? बुझ्छिन् उनले? बुझ्दैन, बिल्कुलै बुझ्दैन। मैले प्रेम गर्छु भन्ने कुरा उनले बुझ्दैन, अर्थात् उसले त्यो कुरालाई स्वीकार्दैन। प्रेम जहिले पनि काममा प्रकट हुन्छ, एक्सनमा देखिन्छ। जुन चाहिँ हामी यहाँ स्पष्ट देख्दछौँ कि परमेश्वरले आफ्नो पुत्र दिनुभयो, उहाँले आफ्नो पुत्र दिनुभयो, उहाँले आफ्नो पुत्र दिनुभयो। प्रियो सुन्दै हुनुहुन्छ, उहाँले आफ्नो पुत्र दिनुभयो। उहाँले मुखले मात्र होइन, उहाँले साँच्चै नै यो संसारमा आफ्नो पुत्र, एकलौटी पुत्रलाई उहाँले दिनुभयो। अनि प्रिय तपाईँले र मैले याद गरौँ त, प्रिय उहाँले आफ्नो पुत्र दिनुभयो, यस मानेमा दिनुभयो भने कि तपाईँ र म असल भएर, तपाईँ र म राम्रो भएर, तपाईँ र मैले परमेश्वरको दृष्टिमा ठिक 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 काम गरेर उहाँले हामीलाई माया गर्नु भएन, तर हामी दुष्ट अधर्मी पापी हुँदा हुँदा पनि उहाँले आफ्नो पुत्र तपाईँ र मेरो निम्ति दिनुभयो। आमेन। रोमीको पत्र 5 अध्यायमा 6 पददेखि हामी स्पष्ट रूपमा पाउँछौँ। तपाईँले मसँग खोल्नुहोस् रोमीको पत्र 5 अध्याय, एकदम चिरपरिचित खण्ड, धेरै पटक हामी यो पदलाई पनि हेरिसकेका छौँ। रोमीको 5 अध्यायको 6 पददेखि लिएर 10 पदमा यसरी लेखिएको छ, किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो। धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाएला, कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गरी पनि होला, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। 9 पद, यसकारण उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ। 10 पद, किनकि हामी शत्रु छँदै उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन बढी अब उहाँसँगै मिलाप भएको हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौँ। आमेन। प्रिय हेर्नुहोस् त, हामी असल भएको कारणले होइन, हामी राम्रो भएको कारणले होइन, हामी पापी छँदै हाम्रो निम्ति ख्रीष्ट मर्नुभयो। हामी त्यति मात्र होइन, परमेश्वरको शत्रु थियौँ। किन परमेश्वरको शत्रु थियौँ? किनभने परमेश्वरको व्यवस्थाले भने अनुरूप, परमेश्वरले दिएको आज्ञा अनुरूप हामी चलेनौँ। हामी जन्मदेखि नै हामी हुर्कदै जाने बेलामा परमेश्वरको विरुद्धमा हामी पाप गरी पठायौँ, उहाँको विरुद्धमा हामी जाइलाग्यौँ। उहाँले जे जे भन्नुभएको छ त्यसको ठिक विपरीत हामी चलिरह्यौँ र उहाँको विरुद्धमा हामीले धेरै पाप गऱ्यौँ र अर्थात् हामी उहाँको शत्रु, उहाँलाई इन्कार गर्ने, उहाँको कुरा नसुन्ने, उहाँको आज्ञालाई नमान्ने हामी मानिसहरू छँदा छँदा पनि परमेश्वरले आफ्नो प्रेम देखाउनु भयो। र उहाँको प्रेम चाहिँ उहाँले बोलीले होइन तर कामले, एक्सनले उहाँले देखाउनु भयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो तपाईँ र म जस्तो पापीको निम्ति। प्रियो, कतिपटक हामी पापी मानिसहरू आफूलाई मनपर्ने व्यक्तिलाई मात्र प्रेम गर्न पुगिरहेका हुन्छ, होइन र? आफूलाई मनपर्ने व्यक्तिलाई मात्र प्रेम गर्न हामी उत्सुक हुन्छौँ र प्रेम गर्न हामी चाहन्छौँ, तर आफूलाई मन नपर्ने व्यक्तिप्रति हामी उनीहरूलाई प्रेम गर्न हामी चाहँदैनौँ। त्यति हाम्रो मन अर्थात् हाम्रो हृदय बगेर आउँदैन, ती व्यक्तिहरूप्रति हाम्रो चासो आउँदैन, उनीहरूलाई प्रेम गर्न हामी हिचकिचाइरहेका हुन्छौँ। हाम्रो हृदय चाहिँ मन्द भइरहेको हुन्छ, हाम्रो हृदय चाहिँ कठोर भइरहेको हुन्छ। हामी आफूलाई मन पराउने, आफ्नो कुरा मानिदिने, आफ्नो जस्तो कुरा गरिदिने, आफूले गरे जस्तो गरिदिने मान्छेलाई मात्र प्रेम गर्न पुगिरहेका हुन्छौँ। तर प्रिय हो, परमेश्वरको प्रेम हामी उहाँको शत्रु हुँदा हुँदा, हामी उहाँको शत्रु छँदा छँदा, हामीले उहाँको विरुद्धमा पाप गर्दा गर्दा, हामीले दुष्टता काम गर्दा गर्दा पनि परमेश्वरले प्रेम गर्नुभयो। त्यो प्रेम आफ्नो पुत्र येशूलाई पठाउनु भयो। देख्नुभयो प्रिय हो, हामीले उहाँको प्रेमलाई कसरी लिन्छौँ? धेरैचोटि हामी हलुका रूपमा लिन्छौँ, हामी आफूलाई विश्वासी भन्छौँ, प्रभुले मलाई प्रेम गर्नुभयो, तर प्रेम उहाँले गर्नुभएको प्रेमलाई हामी धेरैचोटि चाहिँ हाम्रो दैनिकी व्यवहारबाट नजरअन्दाज गरिरहेका हुन्छौँ। र हामीले यो खण्डबाट आफूलाई मनन गरौँ के साँच्चै नै परमेश्वरको प्रेमलाई हामीले बुझेका छौँ कि वास्तवमै उहाँले हामीलाई प्रेम गर्नुभयो आफ्नो पुत्र पठाइकन? प्रियो, परमेश्वरको प्रेम हेर्नुहोस् कि उहाँले आफ्नो एकलौटी पुत्र बाँकी राख्नु भएन। आफ्नो एकलौटी पुत्रलाई हामी अधर्मी, हामी पापी मानिसहरूको निम्ति उहाँले दिनुभयो। त्यो प्रभु येशू ख्रीष्ट तपाईँ र म पापी जस्तो दुष्ट मानिसको निम्ति उहाँ कालवरी क्रुसमा मर्नुभयो। हामी राम्रो भएको कारणले, हामी योग्य भएको कारणले होइन, तर उहाँ हामी पापीहरूको निम्ति पाप धुनलाई कालवरी क्रुसमा उहाँ जानुभयो। हामीले मर्कुसको पुस्तकलाई हामीले मजाले एकपछि अर्को एकपछि अर्को हामीले हेर्दै आइरहेका थियौँ र म त्यति भनिरहनु पर्दैन, तर त्यो घटनामा येशूको क्रुसीकरणमा तपाईँले देख्नु भएको थियो। त्यहाँ येशूले भन्दै हुनुहुन्थ्यो, जब उहाँले आफ्नो प्रार्थना इलोइ इलोइ लामा सबक्थानी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्दै हुनुहुन्छ? किनभने प्रिय प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो अधर्म बोकेर कालवरी क्रुसमा जानुभयो। अनि यो के थियो भने परमेश्वर प्रेमिलो हुनुहुन्छ, परमेश्वर प्रेमको परमेश्वर हुनुहुन्छ। अनि उहाँले आफ्नो प्रेमको प्रदर्शन चाहिँ यस्तो गर्नुभयो कि हाम्रो अधर्म बोकेर जानुहुने आफ्नो एकलौटी पुत्रमाथि उहाँले आफ्नो क्रोध खन्याउनु भयो र आफ्नो पुत्रलाई उहाँले त्यागिदिनु भयो। र यसरी उहाँले आफ्नो पुत्रलाई त्यागिकन तपाईँ र मलाई बचाउनलाई उहाँले त्यो प्रेम गर्नु भने पुत्रले चाहिँ आफ्नो प्राण कालवरी क्रुसमा त्याग्नुभयो। र उहाँले त्यो घटना तपाईँले हेर्नुहुन्छ भने उहाँले भन्नुभयो इलोइ इलोइ लमा सबक्थानी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्दै हुनुहुन्छ? तपाईँ र म त्यागिनुको साटो, तपाईँ र म चाहिँ दण्डित हुनुको साटो, तपाईँ र म अनन्तको नर्क जानुको साटो, तपाईँ र मैले चाहिँ त्यो अनन्तको नर्कको पीडा खानुको साटो धर्मी येशू तपाईँ र मेरो निम्ति निन्दित हुनुभयो। उहाँ थुकाई र कुटाई खानुभयो। अन्तत तपाईँ र मेरो पापको निम्ति उहाँले रगत बगाइकन, हाम्रो पाप धुनलाई उहाँले रगत बगाइकन, हामीलाई बचाउनलाई उहाँले आफ्नो प्राण कालवरी क्रुसमा अर्पण गर्नुभयो। यो चाहिँ परमेश्वरको प्रेम हो। यो चाहिँ परमेश्वरको प्रेम हो। परमेश्वरले यसरी हामीलाई प्रेम गर्नु प्रिय। परमेश्वरले हामीलाई यसरी प्रेम गर्नु प्रिय। कुनै उहाँले दन्ते कथा बताएर, कुनै मुखले उहाँले भनेर होइन, तर उहाँले साँच्चै नै आफ्नो पुत्र दिनुभयो, जो पुत्र तपाईँ र म जस्तो अधर्मीको निम्ति आजभन्दा 2000 वर्ष अगाडि उहाँ कालवरी क्रुसमा मर्नुभयो, उहाँ गाडिनुभयो, बौरी उठ्नुभयो। र यो प्रेमलाई तपाईँ र मैले कसरी बुझ्न सक्छौँ?
यो प्रेमलाई, उहाँले गर्नुभएको प्रेमलाई तपाईँ र मैले कसरी ग्रहण गरिरहेका छौँ? धेरै पटक उहाँको त्यो सुसमाचारको प्रेमलाई हामी नजरअन्दाज गरिरहेका हुन्छौँ। हाम्रो परमेश्वरप्रतिको प्रेम र विश्वासीको प्रेम मन्द बनिरहेको हुन्छ। तर आज फेरि हामी फर्कौँ, ती पापहरूबाट फर्कौँ, हाम्रो ती मन्द भएका, हाम्रो शिथिल भएका त्यो प्रेमलाई हामी उजागर गरौँ कि परमेश्वरले हामीलाई कति धेरै पुत्र येशू ख्रीष्टमा प्रेम गर्नुभयो। उहाँले यसरी प्रेम गर्नुभयो कि आफ्नो पुत्र दिएर हामीलाई प्रेम गर्नुभयो। प्रियो, यो सत्यताबाट म तपाईँहरूलाई केही व्यवहारिक उत्साहहरू दिन चाहन्छु र चुनौती दिन चाहन्छु। प्रियो, हामी अहिले मण्डलीका बाहिरका मानिसहरूलाई त हामी नभनौँ, अर्थात् म भन्दिनँ कि हामीले परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभयो भने हामीले उनीहरूलाई नै प्रेम गर्नुपर्छ। यसको मतलब फेरि मण्डली बाहिरकाहरूलाई हामीले प्रेम गर्नुहुन्न भन्ने त होइन, तर म यो परमेश्वरको प्रेम, उहाँले हामीलाई यति धेरै प्रेम गर्नुभयो भन्ने कुरा हामीले सुनिरहँदा, यो सुसमाचारलाई हामी हेरिरहँदा, यो सुसमाचारलाई हामीले मनन गरिरहँदा, यो सुसमाचार हामी हाम्रो मण्डलीभित्रैमा हामी लागू गरौँ न, मण्डलीभित्रै नै यो कुरालाई हामी लागू गरौँ न। र म यसरी भन्न चाहन्छु, तपाईँलाई अथवा तपाईँको बिचमा कुनै विश्वासी दाजु होस् वा कुनै दिदीबहिनी होस्, तपाईँको चित्त दुखिरहेको छ भने, तपाईँको मन प्रति भारी भइरहेको छ भने तपाईँले उसलाई गएर प्रेम गर्नुहोस्। तपाईँसँग चित्त मिल्ने र तपाईँसँग चित्त नदुखाउने मान्छेसँग होइन, तर जससँग तपाईँको चित्त दुखिरहेको छ, जससँग तपाईँ भारी हुनुभएको छ, जसमा चाहिँ तपाईँको हृदय चाहिँ पापले अर्थात् त्यो चाहिँ तपाईँलाई चाहिँ त्यो चाहिँ पीडा भइरहेको छ, जसमा तपाईँलाई चाहिँ त्यो तितोपनले चाहिँ जरा गाडिरहेको छ, तपाईँ साँच्चै नै जानुहोस् त्यो व्यक्तिसँग र याद गर्दै कि परमेश्वरले म जस्तो पापीलाई कति धेरै प्रेम गर्नुभयो। अनि तपाईँले त्यो निर्णय बनाउनुहोस्, विश्वासी हो, भेट्नुहोस् त्यो दाजु या त्यो बहिनी या त्यो दिदी या त्यो दाई त्यो भाइ, जो कोही होस्, गएर भेट्नुहोस् र उसलाई भन्नु, म तपाईँलाई प्रेम गर्छु। प्रिय, परमेश्वरले आफ्नो एकलौटी पुत्र दिएर तपाईँ र म जस्तो खराब व्यक्तिलाई नि प्रेम गर्नुभयो भने, यद्यपि तपाईँको विरुद्धमा खराबी बोले तापनि त्यो व्यक्तिलाई गएर तपाईँले प्रेम गर्नुहोस्। प्रभु येशूको प्रेमलाई अथवा परमेश्वरको प्रेमलाई याद गर्नुहोस्। त्यो सत्यताले भरिएर, त्यो सुसमाचारको सत्यतालाई याद गर्दै तपाईँ भेट्न जानुहोस्, घरमा बोलाउनुहोस्, हुनसक्छ उसँग बसेर भोजन गर्नुहोस् र त्यो भोजनमा तपाईँले ख्रिस्टीय प्रेमको आदान प्रदान गर्नुहोस्। यस मानेमा कि एक दिन अनन्तको राजगामा हामी जब भेट्नेछौँ, हामी अझै ठुलो उत्सव र भोजमा हामी सामेल हुनेछौँ। त्यो गहिरो फेलोसिप, त्यो गहिरो प्रेमको फेलोसिप तपाईँले गर्नुहोस्। त्यो पापलाई तपाईँले चाहिँ जरा गाड्दै त्यो पापलाई बढावा नदिनुहोस्, तर त्यो पापलाई तपाईँले हटाउनुहोस् र तपाईँ जानुहोस् र पुनर्मिलाप गर्नुहोस्। यद्यपि तपाईँको भाइ, यद्यपि तपाईँको दिदी, यद्यपि तपाईँको बहिनी, विश्वासी बहिनी तपाईँप्रति खराब छ, तपाईँलाई खराब गरे तापनि गएर प्रेम गर्नुहोस्। बाइबलले हामीलाई स्पष्ट रूपमा बताउँदछ कि आफ्नो विश्वासी भाइलाई प्रेम गर्नु। अनि यो एउटा विश्वासीको पहिचान हो, यो विश्वासीको एउटा चित्रण हो, यो एउटा प्रेम चाहिँ पवित्र आत्माको पहिलो फल हो। गलाती 5 अध्यायको 22 हामी पाउँदछौँ, यो पहिलो फल हो। अनि प्रेम, जब प्रेम हामी एक विश्वासीले अर्को विश्वासीलाई हामी गर्दछौँ, यो एक हामी विश्वासी हौँ भन्ने कुराको एउटा प्रमाण हो, यथेष्ट प्रमाण हो। अनि पहिलो यूहन्ना 2 अध्यायमा हामीलाई यही प्रेरित यूहन्ना लेखकले यो पत्रमा पनि बताएको हामी पाउँदछौँ। तपाईँले हेर्न सक्नुहुन्छ।
मसँग खोल्नुहोस्, पहिलो यूहन्ना 2 अध्यायको 7 देखि 11 मा यसरी लेखिएको छ। 2 अध्यायको 7 देखि 11 यसरी लेख्दछ, प्रिय म तिमीहरूलाई कुनै नयाँ आज्ञा होइन तर त्यही पुरानो आज्ञा लेखिरहेको छु जो सुरुदेखि तिमीहरूसँग थियो, जो पुरानो आज्ञा तिमीहरूले सुनेकै वचन हो, तापनि एउटा नयाँ आज्ञा म तिमीहरूलाई लेख्दैछु जो उहाँमा र तिमीहरूमा साँचो छ, किनभने अन्धकार बितिरहेछ र साँचो ज्योति अघिदेखि नै चम्किरहेछ। 9 पद, जसले आफू ज्योतिमा छु भनी भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ त्यो अझै पनि अन्धकारमा नै छ। जसले आफ्नो भाइलाई प्रेम गर्छ त्यो ज्योतिमा रहन्छ र त्यसमा ठक्करको कारण हुँदैन। 11 पद, तर जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो अन्धकारमा हुन्छ र अँध्यारोमा हिँड्छ र त्यो कहाँ गइरहेछ सो थाहा पाउँदैन, किनभने अन्धकारले त्यसलाई अन्धो पारेको हुन्छ। यसै गरिकन हामीले 3 अध्यायमा 11 पददेखि लिएर 15 पदमा नि हामी हेर्न सक्छौँ। 3 अध्यायको 11 पददेखि लिएर 15 पदमा नि हामी हेर्न सक्छौँ। यसै लेखेको छ, तिमीहरूले सुरुदेखि नै सुनेको सन्देश यही हो, हामीले एक अर्कालाई प्रेम गर्नुपर्छ। कैन जस्तो नहौ जो दुष्ट थियो, उसले आफ्नो भाइको हत्या गर्यो। उसले आफ्नो भाइको हत्या किन गर्यो? किनकि उसका आफ्ना कामहरू दुष्ट थिए अनि उसको भाइका कामहरू चाहिँ धार्मिक थिए। भाइ हो, संसारले तिमीहरूलाई घृणा गर्दा अचम्म नमान। हामी जान्दछौँ कि हामी त मृत्युबाट पार भएर जीवनमा सरिसकेका छौँ, किनभने हामी आफ्नो दाजुभाइलाई प्रेम गर्छौँ। जसले प्रेम गर्दैन त्यो मृत्युमा रहिरहन्छ। 15 पद, आफ्नो दाजुभाइलाई घृणा गर्ने हरेक हत्यारा हो र कुनै हत्यारासँग अनन्त जीवन रहँदैन भन्ने तिमीहरूलाई थाहै छ। यसै गरी यूहन्ना 4 अध्यायको 9 पदबाट हामी पढ्न सक्छौँ। 4 अध्यायको 9 पदमा पनि यसरी परमेश्वरको प्रेम हाम्रो माझमा यसरी प्रकट भयो कि उहाँले आफ्नो एकमात्र पुत्र संसारमा पठाउनु भयो ताकि उहाँद्वारा हामी जिउन सकौँ। 10 पद, प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनको निम्ति आफ्नो पुत्र पठाउनु भयो। प्रियो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एक अर्कालाई प्रेम गर्नुपर्छ। परमेश्वरलाई कसैले कहिले देखेको छैन। यदि हामीले एक अर्कालाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ। यसरी 4 अध्यायको 19 पदमा नि हामी पाउँदछौँ, हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। 20 पद, यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो, किनकि आफूले देखेको आफ्नै भाइलाई नै प्रेम नगर्नेले नदेखेका परमेश्वरलाई प्रेम गर्न सक्दैन। यस्ता प्रमाणहरू प्रेरित यूहन्नाले बताएको हामी पाउँदछौँ। प्रियो, परमेश्वरले हामीलाई प्रेम गर्नु, त्यसैले हामीले हाम्रा दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई, विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम गरौँ, प्रेम गरौँ। यदि हामी प्रेम गर्दैनौँ, हामी घृणा गर्छौँ भने हामी परमेश्वरको आज्ञा अनुसार चलिरहेका हुँदैनौँ। म फेरि भन्दछु, त्यो सुसमाचारलाई हेर्नुहोस्, त्यो सुसमाचारलाई तपाईँले हेर्नुहोस्, त्यो सुसमाचारलाई तपाईँले हेर्नुहोस्, त्यो सुसमाचारतर्फ तपाईँको मन ध्यान फर्काउनु कि परमेश्वरले तपाईँ जस्तो पापीलाई, तपाईँ परमेश्वरको शत्रु हुँदा, म परमेश्वरको शत्रु हुँदा उहाँले प्रेम गर्नुभयो भने तपाईँको दाजु ख्रिस्टमा, तपाईँको बहिनी ख्रिस्टमा, तपाईँको अङ्कल ख्रिस्टमा, तपाईँको आन्टी ख्रिस्टमा, तपाईँको फुपू ख्रिस्टमा, तपाईँको भतिजो ख्रिस्टमा भएकाहरूलाई तपाईँले प्रेम गर्नुहोस्। यसै गरिकन पतिहरू र पत्नीहरू, तपाईँले आफ्नो पतिलाई प्रेम गर्नु र आफ्नो पत्नीलाई पनि प्रेम गर्नु। एफेसी 5 अध्यायमा हामी हेर्दछौँ भने पावलले बताउँछ, पति हो आफ्नो पत्नीलाई प्रेम गर जसरी ख्रिस्टले मण्डलीलाई प्रेम गर्नुभयो। अनि उहाँले कसरी प्रेम गर्नु मण्डलीलाई? कि उहाँले आफ्नो जीवन अर्पण गर्नुभयो। आज यो भवनमा धेरै विवाहित दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, तपाईँ पतिहरूले आफ्नो पत्नीलाई प्रेम गर्नु जसरी ख्रिस्टले मण्डलीलाई प्रेम गर्नुभयो। ख्रिस्टले मण्डलीलाई प्रेम गर्नु त उहाँले शर्त राख्नु भएन र यो त्यो भन्नु भएन, केही त योग्यताहरू राख्नु भएन, त्यो क्वालिफिकेसन राख्नु भएन, त्यो मापन र स्ट्यान्डर्डहरू राख्नु भएन, तिमीमा यो भयो भने मैले प्रेम गर्छु भनेर भन्नु भएन। तर ती पापी मानिसको निम्ति येशू मर्नुभयो, ती मण्डलीको निम्ति, ती दुलहीको खातिर चाहिँ ख्रिस्ट मर्नुभयो। त्यो पति आफ्नो पत्नीलाई प्रेम गर्नु, अनि पत्नीहरू जसरी मण्डली ख्रिस्टको अधीनमा रहे, ख्रिस्टको आज्ञालाई सिरोपर गरे, त्यसरी नै पत्नीहरू आफ्नो पतिको अधीनमा रहनु।
अझ तपाईँहरू पति र पत्नी बिचमा केही गडबड भइरहेको छ भने यो सुसमाचारलाई फर्केर हेर्नुहोस्, यो सुसमाचारलाई फर्केर हेर्नुहोस् कि परमेश्वरले कस्तो प्रेम गर्नुभयो तपाईँ र मलाई। भर्खरै नयाँ विवाहित जोडीहरू हाम्रो बिचमा छन्, दुईवटा भाइ बहिनीहरू विवाहित जोडीहरू छन्। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको वैवाहिक जीवनका यात्राहरू बढ्दै जाने बेलामा त्यस्तो क्षणहरू आउनेछन्, निश्चित रूपमा त्यहाँ चाहिँ तिता मिठा हुनेछन्, त्यहाँ चाहिँ तपाईँको मनहरू चाहिँ टुक्रिन्छ, त्यहाँ चाहिँ तपाईँहरू चाहिँ खटपट हुनेछ, तपाईँहरू तितोपनले भरेर जानुपर्ने हुनेछ, त्यहाँ तपाईँहरूको यात्रामा वैवाहिक जीवनको यात्रामा कठिनाइहरू हुनेछ र तितोपनले सायद श्रीमानप्रति श्रीमतीप्रति त्यो हुनेछ। तर त्यो बेलामा तपाईँले साँचो यो सुसमाचारलाई याद गर्नुहोस्, त्यो सुसमाचारलाई हेर्नुहोस्। त्यो सुसमाचार यति पावरफुल छ, यति शक्तिशाली छ र तपाईँले त्यो प्रेम गर्न नसक्ने पापसँग सङ्घर्ष गरिरहनुहुन्छ नि, त्यो पापबाट उहाँले छुटकारा दिनुहुन्छ, किनभने उहाँको सुसमाचार यति शक्तिशाली छ। अनि यसै कारण रोमीको 1 अध्यायमा हामी भन्छौँ, यो विश्वास गर्नेहरूको निम्ति यो मुक्तिको शक्ति हो। परमेश्वरको सुसमाचार केवल उद्धार दिनको निम्ति, केवल छुटकारा दिनको निम्ति, केवल अनन्त जीवन दिनको निम्ति मात्र होइन प्रियो, तर परमेश्वरको सुसमाचार हामीलाई पापसँग सङ्घर्ष गर्नलाई र पापबाट ओभरकम गर्नलाई, पापलाई जित्नलाई पनि यो शक्तिशाली छ। आमेन। अनि उहाँले हामीलाई शक्ति दिनुहुन्छ। अनि त्यो सुसमाचारलाई हेर्नुहोस्। तपाईँ कुनै पापसँग पनि सङ्घर्ष गर्दै हुनुहुन्छ, तपाईँको हृदयमा तपाईँलाई भन्नुहुन्छ मैले कति प्रयास गरेँ, म कसरी गर्न सक्छु, तपाईँलाई लाग्छ म हरेस खाइसकेँ। तपाईँ नभन्नुहोस्, नेभरदलेस कुनै पनि हुन, उहाँ केवल बचाउन मात्र शक्तिशाली हुन्न, उहाँले त्यो पापदेखि तपाईँलाई छुटकारा गर्न पनि शक्तिशाली हुनुहुन्छ। तपाईँ कालवरीको क्रुसमा भागेर आउनुहोस्, उहाँ बचाउनमा मात्र होइन, तर त्यो पापसँग तपाईँलाई छुटकारा गर्न, जुन पाप तपाईँ एकदम सङ्घर्ष गर्दै हुनुहुन्छ, कुनै पनि पाप तपाईँको व्यक्तिगत जीवनमा तपाईँ लड्दै हुनुहुन्छ, त्यो पापदेखि छुटकारा गर्न त्यो सुसमाचार यति शक्तिशाली छ। उहाँ हाम्रो जस्टिफिकेसनको निम्ति, धर्मीकरणको निम्ति मात्र होइन, उहाँ हाम्रो पवित्रीकरणको निम्ति त्यत्तिकै पावरफुल हुनुहुन्छ, किनभने त्यो सुसमाचारमा हामी त्यो सत्यता पाउँदछौँ। त्यस कारणले चाहिँ उहाँ कहाँ आउनुहोस्। पहिलो कुरा त हामीले हेऱ्यौँ कि परमेश्वरले हामीलाई कसरी प्रेम गर्नुभयो, कि उहाँले आफ्नो पुत्र दियो भने उहाँले हामीलाई किन प्रेम गर्नुभयो प्रिय? फेरि परमेश्वरले हामीलाई प्रेम गर्नुभयो भन्ने यो सत्यता हामीले जानौँ। उहाँले कसरी प्रेम गर्नुभयो? उहाँले आफ्नो एकमात्र पुत्र दिएर प्रेम गर्नुभयो भने उहाँले किन हामीलाई प्रेम गर्नुभयो? दोस्रो बुँदामा हामी यो प्रश्नको उत्तरलाई चिर्दैछौँ, अर्थात् यो प्रश्नको उत्तर हामी हल गर्दैछौँ, यो प्रश्नलाई हामी हेर्दैछौँ, उत्तर खोज्दैछौँ कि उहाँले किन हामीलाई प्रेम गर्नुभयो? किनभने हामी नाश नहौँ तर अनन्त जीवन पाओस् भनेर उहाँले हामीलाई प्रेम गर्नुभयो। हामी नाश नहोस् तर हामीले अनन्त जीवन पाओस् भनेर उहाँले हामीलाई प्रेम गर्नुभयो। तपाईँ फेरि फर्कनु 16 पदमा, उहाँले पुत्र दिनु ताकि उहाँमाथि, उहाँले भन्नुभयो संसारलाई यस्तो प्रेम गर्ने कि उहाँले आफ्नो पुत्र दिनुभयो। उहाँले किन पुत्र दिनुभयो? तपाईँले त्यही हुनुहुन्छ, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यहाँ तपाईँले देख्नुहुन्छ ताकि भन्ने शब्दले चाहिँ त्यसको कारण उद्देश्यलाई बताउँदैछ या बताउँदैछ कि हामी नाश नहो तर हामीले अनन्त जीवन पाओस्। अब अनन्त जीवन भनेको के हो? हामीलाई यो लाग्न सक्छ। एक अर्थमा यहाँ चाहिँ हामीले बुझ्नुपर्ने सामान्य तरिकाले है, अनन्त जीवन भनेको चाहिँ के हो त भन्दाखेरि अनन्त जीवन भनेको हामीले एक मात्र पुत्रलाई चिन्नु हो, एक मात्र पुत्रलाई चिन्नु हो। र यूहन्ना 17 अध्यायको 3 मा यही सुसमाचारको पुस्तक यूहन्ना 17 अध्यायको 3 मा स्पष्ट रूपमा लेखिएको छ, अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्। अब यसको मतलब के हो भन्दाखेरि चाहिँ उहाँसँगको घनिष्ठ सम्बन्ध, उहाँलाई चिन्नु भनेको घनिष्ठ सम्बन्ध हो, अथवा पुत्रको रूप सम्मान बन्दै जानु हो, अथवा परमेश्वरको चरित्रमा निर्माण हुँदै जानु हो। परमेश्वरको बारेमा जान्नु र परमेश्वर अथवा ख्रीष्टलाई चिन्नुमा फरक छ। धेरै मान्छेहरूले परमेश्वरको बारेमा जान्दछन्। कति संसारको मान्छेले मैले धेरै बाइबल पढेको छु अनि येशूको बारेमा यस्तो हो, यस्तो बारे हो र परमेश्वरले यसरी पुत्र पठाउनुमा धेरै कथा पनि जान्दछन्।
र धेरै चर्चमा आउने मान्छेहरूले पनि यो बुझ्दछन् कि यसो यस्तो हो उस्तो हो भनेर धेरै जान्छन्, परमेश्वरको बारेमा जान्दछन्। तर कति मान्छेले चाहिँ परमेश्वरको बारेमा जान्दछन्, तर कति मान्छेले परमेश्वरलाई चिन्दैनन्। बुझ्दै हुनुहुन्छ? परमेश्वरलाई चिन्दैनन् अथवा ख्रीष्टलाई चिन्दैनन्। अनन्त जीवन यो हो कि परमेश्वरलाई चिन्नु र उहाँले पठाउनु भएको पुत्रलाई चिन्नु हो। तर यहाँ चाहिँ यो खण्डमा यसलाई जर्नल तरिकाले, सामान्य तरिकाले बताएको मात्र है, फेरि मैले त्यो पनि थपेको। तर यो खण्डमा यो बताउन अनन्त जीवन, यो खण्डमा फेरि हामी आउने बेलामा यहाँ चाहिँ यो अनन्त जीवन भनेको चाहिँ कि ऊ पापबाट मुक्त हुनु, अन्धकारको राज्यबाट ज्योतिको राज्यमा आउनु, शैतानको राज्यबाट ख्रीष्टको राज्यमा आउनु हो, अनन्तको नर्कबाट चाहिँ अनन्तको स्वर्गको राज्यमा जानु हो, अनन्त घरमा रहनु हो। यो कुरा यहाँ हामीले बताउने, यहाँ चाहिँ यूहन्नाले यो तरिकाले बताएको है, बुझ्नुपर्ने। तर त्यो अघि मैले भनेको कुरा गलत पनि होइन, तर मैले त्यो केही थपेको मात्र हो। अनन्त जीवन भनेको के हो? तर यहाँ जर्नल तरिकाले बताएको छ। अनन्त जीवन यो हो कि ऊ चाहिँ पापबाट छुटकारा पाइकन अनन्त परमेश्वरको राज्यमा, अनन्तको परमेश्वरको घरमा ऊ प्रवेश हुन सकुन्, कि ऊ कहिले पनि नष्ट हुने छैन, तर उसले अनन्त जीवन पाउनु, यो कुरा यहाँ बताउँदैछ। किन परमेश्वरले हामीलाई प्रेम गर्नुभयो? कि हामीले अनन्त जीवन पाओस्, हामी नष्ट नहोस् र हामीले अनन्त जीवन पाओस् भनेर उहाँले गर्नु। र प्रियो, सत्यता यो हो कि पापी मानिसहरू, सबै मानिसहरू पापी छन् र पापी मानिसहरू अनन्तको नर्क जाने, अनन्तको दण्ड, अनन्तको नष्टमा पर्ने मानिसहरू हुन्। तर ती मानिसहरू नष्ट नहुन्, ती मानिसहरू अनन्तको नर्कमा नपरुन्, ती मानिसहरू अनन्तको त्यो डरलाग्दो न्यायमा नपरुन् भनेर परमेश्वरले प्रेम गर्नुभयो। संसारलाई यस्तो प्रेम गर्नुभयो। यहुदीलाई मात्र होइन, उहाँले अन्य जाति सामरीलाई पनि प्रेम गर्नुभयो। उहाँले केवल गुरुङलाई मात्र होइन, उहाँले नेवारलाई पनि प्रेम गर्नुभयो। उहाँले थारूलाई मात्र होइन, उहाँले कामीलाई पनि प्रेम गर्नुभयो। उहाँले राईलाई मात्र होइन, उहाँले चाहिँ छेत्रीलाई पनि प्रेम गर्नुभयो। उहाँले लिम्बूलाई मात्र होइन, उहाँले चाहिँ बाहुनलाई पनि प्रेम गर्नुभयो। उहाँले सार्कीलाई मात्र होइन, उहाँले धिमाललाई पनि प्रेम गर्नुभयो। उहाँले नेपाली मात्र होइन, उहाँले इन्डियनलाई पनि, उहाँले पाकिस्तानीलाई पनि उहाँले प्रेम गर्नुभयो, ताकि मानिसहरू चाहिँ अनन्त जीवन पाओस्। यस मानेमा परमेश्वरले आफ्नो एकलौटी पुत्र दिइकन हामीलाई प्रेम गर्नुभयो, ताकि संसारको मानिसहरू बाँचोस् भनेर, संसार बाँचोस् भनेर, नष्ट नहोस् भनेर, अनन्त जीवन पाओस् भनेर उहाँले प्रेम गर्नुभयो। अनि जसले विश्वास गर्छ तिनीहरू नष्ट हुँदैन, जसले विश्वास गर्दैन तिनीहरू नष्ट हुन्छ। अनि यहाँ अनन्त जीवनको अर्थ यही हो कि ऊ नष्ट हुँदैन, जीवन पाउँछ भन्ने कुरा पाउँछ। अनि तपाईँहरूले मत्तीको पुस्तकमा हेर्नुहुन्छ भने 25 अध्यायमा त्यहाँ प्रभुको न्यायको दिनको विषयमा लेखक मत्तीले बताएको हामी पाउँदछौँ। र अन्तिम पदमा तपाईँले त्यहाँ पाउनुहुन्छ भने तपाईँले देख्न सक्नुहुन्छ, मत्तीको 25 अध्यायमा तपाईँले देख्नुहुन्छ 31 पददेखि लिएर तपाईँले हेर्नुहुन्छ भने उहाँले भेडाहरूलाई दाहिनेपट्टि र बाख्राहरूलाई देब्रेपट्टि उहाँले होइन, भेडाहरूलाई दाहिनेपट्टि र बाख्राहरूलाई देब्रेपट्टि उहाँले चाहिँ राख्नुहुनेछ। देब्रेपट्टि उहाँले गर्नुहुन्छ। देब्रेपट्टि भनेको चाहिँ अनन्तको न्यायको विषयमा हामीले पाउँदछौँ। र 44 पदबाट म पढ्नेछु। तिनीहरूले पनि यसो भनेर जवाब दिन्छन्, प्रभु कहिले तिमीहरूलाई तपाईँलाई भोकाएको तिर्खाएको देख्यौ, परदेशी वा नाङ्गो वा बिरामी देख्यौ वा झ्यालखानमा देख्यौ वा तपाईँको सेवा गरेनौ? 45 पद। तब उनले तिनीहरूलाई जवाब दिनेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, यी सबैभन्दा सानामध्ये एकजनाले जे जति गरे त्यो तिमीहरूले मेरो निम्ति गरेनौ। सबैभन्दा सानामध्ये एकजनालाई जे जति गरेनौ त्यो तिमीहरूले मेरो निम्ति गरेनौ। अब यो 46 पदमा हेर्नुहोस्, तब यिनीहरू अनन्त दण्डको भागी हुनेछन्, तर धर्मी जनहरू अनन्त जीवनमा प्रवेश गर्नेछन्। यो अनन्त जीवन भनेपछि न्यायमा पर्ने छैनन्, तर अनन्तको जीवनमा प्रवेश गर्नेछन्, अथवा उनीहरूको अनन्तको दण्ड हुने छैन भन्ने कुरा बताउँछ। किन परमेश्वरले प्रेम गर्नुभयो? ताकि उनीहरू नाश नहोस् भनेर, अनन्त जीवन पाओस् भनेर, परमेश्वरको क्रोध, परमेश्वरको दण्ड नपाउन् भनेर उहाँले त्यसरी प्रेम गर्नुभयो।
प्रियो, परमेश्वरले हामीलाई यस मानेमा प्रेम गर्नुभयो, यस मानेमा प्रेम गर्नुभयो कि हामीले अनन्त जीवन पाओस् भनेर। र हामीले संसारमा मायाहरू देख्छौँ विभिन्न तरिकाको, र विशेष गरी केटा र केटी है, एउटा जवान केटा र एउटा केटीले संसारमा हामी देख्छौँ नि, जवान एउटा केटा र एउटा केटीले एकअर्कालाई माया गर्छ। तर त्यो माया चाहिँ यस्तो माया हुन्छ कि वास्तवमा स्वार्थी माया हुन्छ। त्यो माया नपाएर चाहिँ अन्तत के कुरा मिल्दैन, त्यो माया नपाएर अथवा उसले मन नपराएर होला के होला, के कुरामा हुन्छ, उनीहरूको बिचमा त्यो अन्तर्द्वन्द्व हुन्छ। अन्तत एकजनाले आत्महत्या गरिदिन्छ, आत्महत्या गरिदिन्छ र यस्तो भन्छ, ओहो त्यो केटाको निम्ति त्यो केटीले आत्महत्या गर्यो, अथवा त्यो केटीले अथवा त्यो केटाले त्यो केटीको निम्ति आत्महत्या गर्यो, अथवा त्यो केटीले त्यो केटाको निम्ति आत्महत्या, कस्तो धेरै माया गरेको। तर वास्तवमा त्यहाँ माया होइन, त्यो माया होइन। उसले आफूले पाउने माया नपाएकाले ऊ आफ्नो जीवन दिएको मात्र, उसले माया त्यो व्यक्तिबाट नपाएर उसले आफ्नो जीवन दिएको। तर परमेश्वरको प्रेम यस्तो हो कि तपाईँ र मैले परमेश्वरबाट माया पाऊँ भनेर उहाँले तर आफ्नो जीवनै पाए ताकि हामी बाँचोस् भनेर। तर त्यो व्यक्तिले माया गरेको स्वार्थी माया हो कि त्यो व्यक्तिबाट मैले त्यो माया पाओस् भनेर, त्यो व्यक्तिबाट मैले माया पाओस् भनेर उसले त्यो माया नपाउँदा पाउँदा ऊ व्यक्तिले चाहिँ त्यो व्यक्तिलाई तिरस्कार गर्दा ऊ आत्महत्या गरेको। तर परमेश्वरले आफ्नो पुत्र यस मानेमा पठाउनु भयो कि तपाईँ र म बाँचोस् भनेर, तपाईँ र मैले जीवन पाओस् भनेर उहाँले त्यो माया गर्नुभयो। संसारको केटाकेटीको माया त्यो संसारिक माया हो, तर बाइबली माया यो हो कि पुत्र आफै मर्नुभयो ताकि तपाईँ र म बाँचोस् भनेर, तपाईँ र म जीवन पाओस् भनेर, अनन्त जीवन पाओस् भनेर उहाँले आफ्नो प्राण दिनुभयो। अनि म तपाईँहरूलाई भन्न चाहन्छु, साँच्चै नै तपाईँले परमेश्वरको प्रेमलाई बुझ्नुहुन्छ भने तपाईँले अरूलाई पनि प्रेम गर्नुहुन्छ। तपाईँले अरूलाई यस मानेमा प्रेम गर्नुहुन्छ कि उनीहरूले पनि त्यो सुसमाचारलाई सुनेर उनीहरू बाँचोस् भनेर, उनीहरू छुटकारा पाओस् भनेर तपाईँले माया गर्नुहुन्छ। र परमेश्वरको त्यो प्रेमलाई, त्यो सुसमाचारको गहन सत्यतालाई तपाईँले आत्मसात गर्नुहुन्छ र अरूलाई पनि तपाईँले बताउन तयार बन्नुहुन्छ। अनि तपाईँले एकअर्कालाई माया गर्नुहुन्छ, तपाईँले एकअर्कालाई माया गर्नुहुन्छ भने तपाईँले सत्यता बताउनुहुन्छ। अनि त्यो सत्यता त सुसमाचारको गहिरो सत्यताहरू तपाईँले बताउनुहुन्छ कि त्यो व्यक्ति बाँचोस् भनेर तपाईँले बताउनुहुन्छ। त्यस कारणले म भन्न चाहन्छु, प्रिय चर्चका विश्वासी हो, दाजुभाइ दिदीबहिनीहरू, तपाईँको विश्वासी दाजु वा बहिनी या दिदी कोही पनि पाप नगरोस् भनेर तपाईँले सत्यताको सुसमाचारलाई बताउनुपर्छ। तपाईँले त्यो सत्यता बताउनु हुन्छ यदि तपाईँले प्रेम गर्नुहुन्छ भने, माया गर्नुहुन्छ, ताकि त्यो व्यक्ति चाहिँ त्यो पापबाट बचोस् भनेर। त्यस कारण प्रिय तपाईँका दाजुभाइ दिदीबहिनीहरू कोही पापमा जिरहेको छ, सङ्घर्ष गरिरहेको छ भने तपाईँले सत्यता बताउनुहोस्, किनभने तपाईँले त्यसलाई प्रेम गर्नुहुन्छ। किन प्रेम गर्नुहुन्छ? किनभने तपाईँलाई नै परमेश्वरले प्रेम गर्नुभयो, त्यस कारणले तपाईँले त्यो सत्यता बताउनुहुन्छ र उसलाई नष्ट हुनदेखि, त्यो पापमा गिर्नदेखि तपाईँले बचाउनुहुन्छ। हितोपदेश 27:5-6 पदले हामीलाई यसरी बताउँदछ, त्यो असल मित्र त्यो हो जसले उसलाई चाहिँ खुला हप्किदिन्छ, तर दुष्ट मित्र त्यो हो जसले चुम्बन मात्र गर्छ, जसले चाहिँ तेल मात्र घस्छ। यसरी लेख्दछ हितोपदेश 27:5-6, खुल्ला हप्की गोप्य प्रेम भन्दा नि असल हो, मित्रताबाट पाएको चोट पत्यार गर्न सकिने हुन्छ, तर शत्रुको चुम्बन भने प्रचुर हुन्छ। तपाईँलाई यस्तो मित्र तपाईँले खोज्नुहोस् जसले तपाईँलाई सत्यता बताउँदछ, खुल्ला हप्किदिन्छ, त्यो मित्रता असल हो। हितोपदेश 27 बताउँदछ।
अनि त्यो मित्रले तपाईँलाई चोट पुर्याउन सक्छ र त्यो चोट पत्यार गर्न सकिने हुन्छ, तर शत्रुको चुम्बन तपाईँलाई मित्र जस्तो बनाएर शत्रुको चुम्बन तपाईँलाई दिन्छ, त्यो प्रचुर हुन्छ, त्यसले तपाईँलाई घायल बनाउँछ। त्यसैले तपाईँले कसैलाई प्रेम गर्नुहुन्छ भने तपाईँले सत्यता बताउनुहोस्। किन? ताकि त्यो व्यक्ति नष्ट नहोस्, पापमा नष्ट नहोस् भनेर बताउनुहोस्। प्रिय चर्चको विश्वासी हो, तपाईँले आफ्नो अविश्वासी आफन्तहरूलाई साँच्चै नै प्रेम गर्नुहुन्छ भने तपाईँले सत्यता बताउनुहोस्। तपाईँले बताउनुहोस् सत्यता। सत्यता यही हो कि ख्रिस्टमा बाहेक कसैमा मुक्ति छैन। मुक्ति दिने, स्वर्ग जाने एकमात्र बाटो उहाँ येशू मात्र हुनुहुन्छ। तपाईँले बताउनुहोस्। तपाईँले एकचोटि मात्र होइन, बारम्बार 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 बताउनुहोस्। कति जवान भाइ, कति जवान बहिनीहरू तपाईँ स्कुल र कलेजमा जानुहुन्छ, तपाईँले आफ्नो साथी भाइलाई साँचो प्रेम गर्नुहुन्छ भने तपाईँले सुसमाचार सुनाउनुहुन्छ। किन सुनाउनुहुन्छ? किनभने तिनीहरू नाश नहोस् भनेर तपाईँ सुनाउनुहुन्छ। र यो खण्डले यहाँ भन्दैछ, कोहीले जसले विश्वास गर्छ त्यो नष्ट हुने छैन। र म योबाट तपाईँहरूलाई निश्चयता पनि दिन चाहन्छु, उत्साह पनि दिन चाहन्छु। प्रिय, हामी कतिजना कष्ट भएर गएका छौँ। केही महिनाहरू हामी कष्ट भएर गयौँ मण्डली, हामीले आफन्ती परिवारलाई गुमाएका छौँ, कतिजना बिमारी भएर हामी गयौँ। तर याद गर्नुहोस्, परमेश्वरको प्रेम हामीमा रहिरहन्छ। रोमीको पत्र 8 अध्यायमा भन्छ, के नगन्ताले, के भोकले, के खेदोले, के तरवारले, के अनिकालले, के बिरामीले, कुनै कुराले तिमीहरूलाई परमेश्वरको प्रेमबाट अलग गर्ने छैन। Nothing can separate from the love of God. परमेश्वरको प्रेमबाट कुनै कुराले हामीलाई छेक्ने छैन। र हुनसक्छ हामी मृत्यु नै भएर जानु पर्ला, आफ्नो आफन्तीजन मर्नु पर्ने पर्ला, मृत्यु नै होला, तर परमेश्वरको प्रेमबाट हामीलाई कुनै कुराले अलग गर्ने छैन। किनभने परमेश्वरको प्रेमबाट हामी सुरक्षित छौँ। हामीले किनभने अनन्त जीवन पाएका छौँ। त्यस कारणले विश्वासीहरू, तपाईँहरू कष्ट भएर जानुहुँदा, अप्ठ्यारो परिस्थिति भएर जानुहुँदा, सतावट भएर जानुहुँदा, आफ्नै प्रियजन तपाईँले गुमाउनु होला यो पृथ्वीमा, तर यो कुरा याद गर्नु कि परमेश्वरको प्रेमबाट कुनै कुराले खोसी लाँदैन। र तपाईँहरू ख्रिस्टमा, परमेश्वरमा सुरक्षित हुन्छ, उहाँको प्रेममा तपाईँहरू सुरक्षित हुन्छ। अनि जुन व्यक्तिले पनि विश्वास गरेको छ ख्रिस्टमा, त्यो व्यक्ति अनन्तको निम्ति सुरक्षित छ र ऊ नष्ट भएको छैन। आमेन। के भने कहिले पनि नाश हुने छैन भनेको छ, कहिले पनि नाश हुने छैन भनेको छ। ट्रस्ट, यो भरोसा गर्नु, यो वचनमा विश्वास गर्नु। यदि तपाईँले यो वचनमा विश्वास गर्नुहुन्न भने त परमेश्वरमा विश्वास गर्नुहुन्न। परमेश्वरको वचनले भन्नुभएको छ नष्ट हुने छैन, अनन्त जीवन पाउँछ भनेर। त्यसको लागि हाम्रो कन्फिडेन्स, हाम्रो निर्धक्कता, हाम्रो आशा, हाम्रो भरोसा यहाँ छ कि हामी उहाँमा विश्वास गर्ने नष्ट हुने छैन, हामी नष्ट हुने छैन, कदाचित हामी नष्ट हुने छैनौँ। कुनै पनि कुरा भएर हामी जाँदा पनि, जस्तो सुकै भएर हामी जाँदा पनि हामी नष्ट हुने छैनौँ। हामी उहाँमा सुरक्षित छौँ। हामीलाई लाग्न सक्ला परमेश्वरले मलाई प्रेम गर्नुहुन्न, हामीलाई लाग्न सक्छ किन म यस्तो बिरामी भएर गएँ, हामीलाई लाग्न सक्छ किन मैले मेरो आफन्तीलाई गुमाएँ, हामीलाई लाग्न सक्छ किन मलाई यस्तो घृणाहरू भयो, हामीलाई लाग्न सक्छ किन मलाई यस्तो सतावटहरू भयो, साँच्चै नै मलाई माया गर्नुहुन्न कि? होइन प्रिय, परमेश्वरले यद्यपि ती परिस्थिति भएर जाँदा पनि परमेश्वरले हामीलाई प्रेम गरिरहनुहुन्छ। त्यस कारण चाहिँ रोमीको 8 अध्यायमा अघि नै भन्यो, कुनै कुराले पनि तिमीलाई परमेश्वरको प्रेमबाट अलग गर्ने छैन। त्यो हाम्रो परमेश्वरको प्रेम हो। हाम्रो परमेश्वर यति शक्तिशाली हुनुहुन्छ र उहाँले हामीलाई आफ्नो प्रेममा सधैँ नै सुरक्षित राख्नुहुन्छ। त्यस कारणले चाहिँ हतोत्साहित नहुनुहोस्, निराश नहुनुहोस्, नअतालिनुहोस्, विचलित नहुनुहोस्। ट्रस्ट इन the lord, प्रभुमा भरोसा गर्नु, उहाँको वचनमा भरोसा गर्नु, हामी नष्ट हुने छैन भने अब अनन्त जीवन पाउनलाई हामीले के गर्नुपर्छ? स्पष्ट रूपमा यहाँ बताएको छ। त्यसपछि ताकि उहाँमा विश्वास गर्नुपर्छ। अनन्त जीवन पाउनलाई फेरि के गर्नुपर्छ? विश्वास गर्नुपर्छ। यहाँ त ताकि उहाँमाथि विश्वास गर्ने। त्यस कारण अनन्त जीवन पाउनलाई विश्वास गर्नुपर्छ। अनि विश्वास गर्यो भने के हुन्छ? नाश हुने छैन। यहाँ बताउँदैछ पदले, हेर्नुहोस् त, विश्वास गर्ने कोही पनि नाश हुने छैन। अनि विश्वास गरेन भने के हुन्छ त? फेरि नाश हुन्छ, अनन्त जीवन पाउँदैन। त्यस कारण यो वचनले पनि यो आह्वान गर्दैछ कि अनन्त जीवन पाउनलाई के गर्नुपर्छ? अनन्त जीवन पाउनलाई विश्वास गर्नुपर्दछ, येशूमा विश्वास गर्नुपर्दछ कि येशू मेरो मुक्तिदाता हुनुहुन्छ, मेरो उद्धारकर्ता हुनुहुन्छ, उहाँमा मात्र मेरो पापको क्षमा छ, अरू कसैमा छैन। उहाँले मात्र मलाई अनन्त जीवन दिनुहुन्छ, उहाँले मात्र मलाई चाहिँ मेरो पाप धुनुहुन्छ। र त्यसै कारणले चाहिँ उहाँ आजभन्दा 2000 वर्ष अगाडि मेरो पापको निम्ति मर्नुभयो र परमेश्वरले यसरी प्रेम देखाउनु भयो कि मेरो पापको निम्ति आफ्नो पुत्र दिनुभयो, म उहाँमा विश्वास गर्छु। अनि जसले यसरी विश्वास गर्छ त्यो नाश हुने छैन, त्यसले अनन्त जीवन पाउँछ। तर विश्वास जसले गर्दैन त्यसले अनन्त जीवन पाउँदैन। त मेरो प्रश्न, के तपाईँले साँच्चै नै विश्वास गर्नुभएको छ त? के तपाईँले साँच्चै नै येशूमा विश्वास गर्नुभएको छ त? तपाईँ भन्नुहोला, म विश्वास गरेको छु, किन नै यत्रो वर्ष भयो म चर्चमा आइरहेको छु, हत्तेरी के भन्नुहुन्छ पास्टरले, मलाई त अविश्वासी ठान्नुहुन्छ कि अझै? तपाईँले भन्नुहोला, म त यत्रो वर्ष भयो चर्चमा आइरहेको, मैले त भेटी दान दिइरहेको छु चर्चमा, त्यति मात्र कहाँ हो र, मैले पानीको बप्तिस्मा लिएको छु। तर यी सबै कुरा तपाईँले गर्नुभयो होला, तर अनन्त जीवन नपाएको हुन सक्छ है। तपाईँ मेरो भाषालाई बुझ्नुहोस् फेरि, तपाईँले अनन्त जीवन नपाएको पनि हुन सक्छ है। मैले तपाईँले अनन्त जीवन पाएको छैन भनेको छैन, तर तपाईँले अनन्त जीवन नपाएको पनि हुन सक्छ है। त्यस कारणले निश्चिन्त हुनुहोस्, के तपाईँले प्रभु येशूमा विश्वास गर्नुभएको छ? Are you really trusting the Lord Jesus Christ? के साँच्चै गरिकन येशूमा भरोसा गर्नुभएको छ कि प्रभु तपाईँ मात्र हुनुहुन्छ, मलाई बचाउने अरू कोही छैन, मेरो पापहरू यति भारी छन्, मेरो यी भेटी, मेरो यी दशांश, मेरो यी बप्तिस्माले, मेरो यो चर्चको सदस्यले मलाई बचाउँदैन, केवल तपाईँले मात्र बचाउनुहुन्छ। प्रभु, के तपाईँले रियल्ली उहाँमा भरोसा गर्नुभएको छ? त्यो चाहिँ मेरो महत्त्वपूर्ण प्रश्न हो। के तपाईँले विश्वास गर्नुभएको छ? के उहाँमा भरोसा गर्नुभएको छ? यदि छैन भने समय अहिले नै हो, टाइम is now, अहिले हो। प्लिज कृपा गरिकन येशूमा विश्वास गर्नुहोस्। यदि विश्वास गर्नुहुन्न भने, यदि यो सुसमाचारलाई बारम्बार तपाईँले तिरस्कार गर्नुहुन्छ भने, रिजेक्ट गर्नुहुन्छ भने, धकेल्नुहुन्छ भने, प्रेस गर्नुहुन्छ भने, नाइ भन्नुहुन्छ भने, एक दिन there is the day, त्यो दिन आउनेछ, तपाईँलाई परमेश्वरले, प्रभुले एक दिन तपाईँलाई अनन्तको नर्कमा धकेल्नुहुनेछ। त्यस कारणले चाहिँ फर्कनुहोस्, पश्चाताप गर्नुहोस्, येशूमा विश्वास गर्नुहोस्, उहाँले तपाईँलाई अनन्त जीवन दिनुहुन्छ। यसै कारणले उहाँले यस्तो प्रेम गर्नुभयो, तपाईँ र मेरो निम्ति उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। किन उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो? ताकि तपाईँ र म नष्ट नहौँ भनेर, अनन्त जीवन पाऊँ भनेर, बाँचौँ भनेर उहाँले तपाईँ र मलाई प्रेम गर्नुभयो। आमेन।